नमस्ते। रेडियो उद्घोषण पत्रकारिता तालिम हामीले बुटवलमा मैले रेडियोमा यात्रा सुरु गरेदेखि नै आरम्भ गऱ्यौँ। धेरै ठाउँमा हामीले उद्घोषण तालिम चलायौँ, रेडियो उद्घोषण सम्बन्धी पत्रकारिता तालिम चलायौँ। त्यसबाट धेरै साथीहरू उत्पादन हुनुभयो, धेरै साथीहरू यो क्षेत्रमा जम्नु पनि भएको छ। कतिले आफ्नै रेडियो सञ्चालन गरेर बस्नु भएको छ भने कतिले पत्र पत्रिकामा काम गरिरहनु भएको छ। यो तालिमको दौरानमा रेडियो परासीमा सञ्चालन भएको तालिम यो चाहिँ मेरो लागि अविस्मरणीय छ। जति बेला मैले आफ्नो रेडियो यात्रालाई प्रारम्भ गरेको थिएँ र आलोकाश थिएँ, तर पनि प्रशिक्षणको क्षेत्रलाई मैले रोजिसकेको थिएँ। आफूले रेडियोमा सिक्दै र सिकाउँदै गर्दाखेरिका अनुभवहरू धेरै छन्। त्यो कुनै दिन मौका मिल्यो भने अवश्य पनि सेयर गर्नेछु। र परासीको कुरा गर्दै गर्दाखेरि यहाँ धेरै साथीहरू हुनुहुन्छ, धेरै अग्रजहरू हुनुहुन्छ, सबैलाई सम्मान छ जसले पत्रकारिताको माध्यमबाट समाज रूपान्तरणमा अहम भूमिका निर्वाह गर्नुभएको छ। त्यति बेला आदरणीय जेबी सर, प्रिय मित्र तुरेन्द्र जीसी लगायत हाम्रो टिम थियो। हामीले रेडियो परासीमा तालिम सञ्चालन गऱ्यौँ। त्यति मात्र होइन, विभिन्न जिल्लाहरूमा पनि पुग्यौँ। प्युठान लगायतका जिल्लाहरूमा हामीले उत्पादन गरेका जनशक्तिहरूले सुरुवाती वर्षहरूमा धेरै राम्रोसँग त्यो रेडियोलाई सञ्चालन गरे। र रेडियो परासीमा त्यो 15 वर्ष अघिको तालिम र त्यसपछि आज विभिन्न चरणमा आइपुगे पनि जेसिसको कार्यक्रममा आउँदाखेरि मैले भेट गरेको छु रामग्राम जेसिस वर्ष 2024 का अध्यक्ष, जो अत्यन्त डाइनामिक लिडर हुनुहुन्छ। उहाँ परासी क्षेत्रको एउटा सक्रिय पत्रकार पनि हुनुहुन्छ। उहाँले त्यो पत्रकारिताको आरम्भ चाहिँ एउटा तालिमबाट गर्नुभएको थियो, रेडियो परासीको तालिमबाट। बाँकी उहाँकै आवाजबाट सुनौँ।
नमस्कार यहाँहरू सबैलाई। रमेश सरले भनिसक्नुभयो, म जेसी मोहन पौडेल, अहिले रामग्राम जेसिस वर्ष 2024लाई नेतृत्व गरिरहेको छु। र रमेश सरसँगको मेरो भेटको संयोगको कुरा गर्दा उहाँले अघि पनि भनिसक्नु भएको छ, हामी तालिमबाट तालिमकै माध्यमबाट हामी भेटिरहेका छौँ, तालिमदेखि तालिमसम्म। आजभन्दा करिब 15 वर्ष अगाडि परासीमा रेडियो परासी स्थापना हुँदाखेरि त्यहाँ रेडियो उद्घोषण र पत्रकारिता तालिम सञ्चालन भइरहेको थियो। त्यतिखेर म भर्खरै क्याम्पस पढ्न थालेको थिएँ र पहिलो सत्रको तालिममा चाहिँ म सहभागी हुन सकिनँ। र त्यसपछि दोस्रो सत्रमा रमेश सर सहित हाम्रो तुरेन्द्र जीसी लगायतका सरहरूको माध्यमबाट जीबी सर होइन लगायत सरहरूले तालिम दिँदाखेरि म त्यसमा समावेश हुन पाएको थिएँ। र त्यहीँबाट मैले तालिम लिएपछि म यो क्षेत्रमा औपचारिक रूपमा शुभारम्भ गर्ने अवसर प्राप्त गरेँ। तालिम लिएको केही समयपछि मैले रेडियो परासीमा बाट नै आफ्नो पत्रकारिता यात्रा सुरु गरेँ। त्यसमा मैले सुरुवातमा विभिन्न खोजमूलक कार्यक्रमहरू सञ्चालन गरेको थिएँ र केही वर्षपछि म समाचारतिरबाट पनि जोडिएर झन्डै रेडियो परासीमा 10 वर्षभन्दा बढी समय काम गरिसकेपछि म त्यहाँबाट अहिले छुट्टै आफ्नो मिडिया पनि सञ्चालन गरिरहेको छु। त्यहाँबाट म बिदा भएपछि र म विभिन्न राष्ट्रिय र स्थानीय सञ्चार माध्यमहरूमा विभिन्न पत्रपत्रिका, रेडियो, एफएम होइन सबैतिर जोडिँदै काम पनि गर्दै आइरहेको छु। र अहिले म आफ्नै मिडिया दैनिक 24 खबर पनि सञ्चालन गर्दै आएको छु। र म जेसिसमा सन् 2013देखि लागेको थिएँ। 13मा अध्यक्ष शिवकुमार खड्कालाई मैले रेडियोमा बोलाएर इन्टरभ्यू लिएको थिएँ जेसिस के हो भनेर। र त्यहाँबाट प्रभावित भएर उहाँले चाहिँ मलाई तपाईँ जेसिसमा आउनुपर्छ, तपाईँ जस्तो युवा भनेर उहाँले आफै मलाई सदस्यता प्रदान गर्नुभएको थियो। र जेसिसको यात्रा प्रारम्भ गरेसँगै अहिले 2024मा मैले यसको नेतृत्व गर्ने अवसर पाएँ। र म 2024मा नेतृत्व गरिरहँदा मैले बुझेको जेसिस चाहिँ नेतृत्व विकास गर्ने, व्यक्तित्व विकास गर्ने भनिन्छ। तर विगत केही वर्षदेखि जेसिसका कार्यक्रमहरू मैले अलिकति समाजसेवातर्फ बढी केन्द्रित भएको देखेँ, जसबाट जेसिसमा जो साथीहरू आकर्षित भएर आउनुभएको थियो उहाँहरूले तालिम प्राप्त गर्न सक्नुभएको थिएन। तालिम नहुँदा सिकाइ कम हुन्छ, सिकाइ नभएको कारणले जेसिसलाई राम्रोसँग बुझ्नुहुन्न। त्यस कारणले गर्दा कतिपय साथीहरू ए जेसिस भनेको त अरू संस्था जस्तै रहेछ नि भनेर पनि कतिपय साथीहरूले छोड्नुभयो। तर जेसिस बुझेका साथीहरू केही हुनुभयो र हामी केही गर्नुपर्छ भनेर लाग्नु भएको छ। त्यसमध्ये म पनि एक थिएँ र मैले अध्यक्ष भइरहँदा ककसमा पनि बोलेको थिएँ, म 2024मा अध्यक्ष भएँ भने मैले तालिम वर्षको रूपमा सञ्चालन गर्छु, तालिमलाई नै फोकस गरेर अगाडि बढ्छु, किनभने सामाजिक काम गर्ने अरू थुप्रै सङ्घ संस्थाहरू छँदैछन्, जेसिस भनेको ती संस्थाहरूभन्दा फरक हो। त्यस कारणले मैले अरू ती समाज सेवा गर्ने, फलानु ठाउँमा यस्तो यति यस्तो सामग्री वितरण गरियो, यस्तो गरियो भनेर जुन सामाजिक कामहरू गरिन्छ त्यसमा म केन्द्रित भएको छैन। मैले आफू अध्यक्ष भएदेखि नै थुप्रै प्रभावकारी तालिमहरू सञ्चालन आयोजना गर्दै आएको छु र त्यही अन्तर्गत आज पालीनन्दन गाउँपालिकामा प्रभावकारी भाषण कला तालिम सञ्चालन गरियो र यो तालिममा मैले आजभन्दा 15 वर्ष अगाडि जसबाट तालिम लिएको थिएँ, मैले त्यही सर रमेश सरबाट आजको यो प्रशिक्षण सञ्चालन गर्ने अवसर पाएँ। म रमेश सरप्रति धेरै धेरै आभारी छु। धन्यवाद, नमस्कार।
मोहनजीलाई पत्रकारिता क्षेत्रमा अझै सशक्तिकरणको लागि धेरै धेरै शुभकामना। मोहनजी जस्तै तालिमको माध्यमबाट भेट हुनुभएका साथीहरू आज जुन जुन ठाउँमा जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि सफलताको शुभकामना। आफ्नै गाउँठाउँमा बसेर लामो समयदेखि यही कर्ममा छु, यो कर्मबाट के पाएँ भनेर कहिलेकाहीँ सोच्ने गर्छु, खोज्ने गर्छु। पाउने र गुमाउनेको लेखाजोखा कहिलेकाहीँ समय मिल्यो भने गरौँला। अहिले यिनै साथीहरूको प्रगति, यी साथीहरूले आफ्नो क्षमताको माध्यमबाट समाजमा पुर्याइरहेको योगदान, सूचनाको शक्ति स्थापित गर्नको लागि गरिरहेको प्रयत्न देख्दा लाग्छ कि मैले रोजेको बाटो साँच्चीकै सही रहेछ। तपाईँको आशीर्वाद सदैव पाइरहौँ। नमस्ते।